हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। के छ साथीहरू तपाईहरुको हालखबर? आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। र साथीहरू तपाईहरुलाई पुनः आज स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा सेट 22 मा साथीहरू। यो सेट 22 के को हो भन्दाखेरि तपाईहरु सबैलाई थाहै होला, मङ्सिर 20 गते हुन गइरहेको तपाईहरुको निमावि लाइसेन्स अध्यापन अनुमति पत्रको नमुना सेट 22 लिएर उपस्थित भइसकेको छु साथीहरू। अब तपाईहरु समक्ष हैन एक महिनाभन्दा पनि कम छ साथीहरू, र म यसरी नै निरन्तर रूपमा तपाईहरु समक्ष सेट लिएर उपस्थित हुने नै छु। त्यसको लागि तपाईहरु के गर्नु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि के अरे बेल आइकनलाई प्रेस गर्नुहोला साथीहरू, ताकि यस्तै ताजा अपडेटहरू आउने बित्तिकै तपाईहरु समक्ष पुगोस् साथीहरू। र च्यानललाई सेयर गर्न चाहिँ तपाईहरु आफ्नो साथी समक्ष नभुल्नुहोला साथीहरू। यतिकै भन्दै साथीहरू अब म आजको पहिलो प्रश्नतर्फ जान चाहन्छु। आजको पहिलो प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो? अप्सन ए विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन र प्रयोगको मूल्याङ्कन गर्ने। अप्सन बी विद्यालय विकास गैर सरकारी संस्थाको उपभोगको जाँचबुझ गर्ने। अप्सन सी विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। र अप्सन डीमा रहेको छ विद्यालयको आय व्ययको विवरण तोकिएको ढाँचामा राख्ने नराख्ने मूल्याङ्कन गर्ने। र यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी, विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने चाहिँ नियमावलीको मुख्य उद्देश्य रहेको छ है साथीहरू। यस्तै नै भिभिआई क्वेसनहरू जम्मा 20 वटा प्रश्न रहेको छ साथीहरू। अन्तिमसम्म हेर्नुहोला र प्रश्न नमुनाको लाभ उठाउनुहोला है साथीहरू। हस् त साथीहरू, एक नम्बर हामी सकाइसकेपछि अर्कोमा जानेछौँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा रहेको छ, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था कुन दस्तावेजमा गरिएको छ त? अप्सन ए शिक्षा ऐन 2028, अप्सन बी शिक्षा नियमावली 2059, अप्सन सी नेपालको संविधान र अप्सन डीमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। र यसको सही उत्तर हो अप्सन नम्बर सी, नेपालको संविधानमा यस्तो व्यवस्था रहेको छ साथीहरू है साथीहरू। ल अब जानेछौँ अर्को प्रश्न, प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानमा व्यवस्था गरिएको नेपालको राष्ट्रिय निशान छापमा कस्तो रङ प्रयोग गर्ने प्रावधान रहेको छ? र तपाईहरू अप्सन हेर्न सक्नुहुनेछ, अप्सन ए रातो, अप्सन बी सेतो, अप्सन सी कालो र अप्सन डीमा रहेको छ नेपाल सरकारले तोके बमोजिम। र यसको सही उत्तर हो अप्सन नम्बर डी, नेपाल सरकारले तोके बमोजिमको कलर चाहिँ निशान छापमा प्रयोग गर्ने व्यवस्था रहेको छ साथीहरू है। हेरौँ प्रश्न नम्बर अब 4। प्रश्न नम्बर 4 मा रहेको छ, संविधानमा व्यवस्था गरिएको 13वटा संवैधानिक निकायमध्ये कतिवटा थायी निकायहरू रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डीमा रहेको छ 8वटा। र यसको सही उत्तर हो अप्सन नम्बर बी, 6वटा थायी निकाय रहेको छ भने 7वटा अस्थायी निकाय गरेर जम्मा 13वटा संवैधानिक निकायहरू नेपालको संविधानमा व्यवस्था गरिएको छ साथीहरू है। ल हामी जानेछौँ अर्को प्रश्न, प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा रहेको छ, प्रथम पटक आविष्कार भएको पहिलो कम्प्युटर भाइरस कुन हो? Option A creeper, option B worms, option C spyware र अप्सन डीमा रहेको छ की लोगर्स। र प्रश्न नम्बर 5 ले मागेको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए क्रिपर चाहिँ प्रथम पटक आविष्कार भएको कम्प्युटर भाइरस रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए। ल प्रश्न नम्बर 5 भएपछि हामी त्यसरी नै जानेछौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा सर्वप्रथम इन्टरनेट प्रविधि कुन संस्थाले प्रयोगमा ल्याएको थियो? ल अप्सन रहेको छ अप्सन ए राष्ट्रिय वाणिज्य बैंक, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी मर्कन्टाइल कम्पनी र अप्सन डीमा रहेको छ नेपाल राष्ट्र बैंक। सबैलाई थाहा भइसक्यो होला, अप्सन नम्बर सी यसको सही उत्तर हो। मार्कन्टाइल कम्पनीले चाहिँ साथीहरू सबभन्दा पहिला नेपालमा इन्टरनेट प्रयोग गरेको थियो। हेरौँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ, गोजी पात्रो कस्तो शैक्षणिक सामग्री हो? Option A display, option B video, option C audio, option D printed. र यसको सही उत्तर हो अप्सन नम्बर ए नै, यो चाहिँ गोजी पात्रो डिस्प्ले हो है साथीहरू। ल अनि अब हामी जानेछौँ सबै खण्ड सकाइसकेपछि शिक्षा खण्डमा जानेछौँ।
संविधान सकायो, आइसिटी पनि सकायो। हेरो शिक्षा खण्डको प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? अप्सन ए प्रत्यावहन वा पुनरुत्पादन सिप, अप्सन बी बोलचाली वा छलफल सिप, अप्सन सी भाषिक वा मौखिक सिप, अप्सन डी विश्लेषण गर्ने सिप। र यसको सही उत्तर हो अप्सन नम्बर सी भाषिक वा मौखिक सिप चाहिँ मानव जीवनको पहिलो सिकाइ सिप हो है साथीहरू। ल हेरौँ प्रश्न नम्बर 9 मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कुन समूहमा मिल्दैन? Option A tractor, option B bus, option C motorcycle र अप्सन डीमा रहेको छ बाइसाइकल। र प्रश्न नम्बर 9 को एन्सर अभियसली डी हुन्छ, बाइसाइकल मिल्दैन। अरू सबै चाहिँ फ्युलबाट चल्ने हो, तर बाइसाइकल चाहिँ हामीले आफ्नै खुट्टाबाट चलाउनु पर्ने भएकाले यो नमिल्ने भएको है साथीहरू। ल हेर्नेछौँ अब हामी प्रश्न नम्बर 9 पछि हाम्रो अर्को प्रश्न आउनेछ। हेरौँ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, शैक्षिक उद्देश्यहरू कुन हदसम्म प्राप्त गर्न सकिन्छ भनी किटान गर्ने प्रक्रिया हो, यो भनाइ कसको हो? Option A Tyler, option B Cronbach, option C Stufflebeam र अप्सन डीमा रहेको छ ग्रनलन्ड। र प्रश्न नम्बर 10 को सही उत्तर हो साथीहरू अप्सन नम्बर ए नै सही उत्तर हुन्छ यसको। टाइलरले चाहिँ यो परिभाषा दिएको छ है। ल जानेछौँ प्रश्न नम्बर 11 मा, सामुदायिक विद्यालय व्यवस्थापन समितिको कार्यहरू कुन कुन हुन्? अप्सन ए विद्यालयको चल अचल सम्पत्तिको लागत राख्ने, अप्सन बी शिक्षकलाई हाजिरी गराउने, अप्सन सी विद्यालयको बजेट स्वीकृत गर्ने, अप्सन डी माथिका सबै। र प्रश्न नम्बर 11 को सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै चाहिँ के हुन्? सामुदायिक विद्यालय व्यवस्थापन समितिका कार्यहरू अन्तर्गत पर्ने गर्दछ। अनि जब प्रश्न नम्बर 12 मा सार्वजनिक सुनवाई गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए सूचनाको हकको कार्यान्वयन गर्नु, अप्सन बी पारदर्शिता कायम गर्नु, अप्सन सी विधिको शासन स्थापना गर्नु, अप्सन डी माथिका सबै। र प्रश्न नम्बर 12 ले मागेको सही उत्तर पनि अप्सन नम्बर डी नै हुन्छ, माथिका सबै है साथीहरू। यसरी नै तपाईहरू ध्यान दिनुहोला के कस्ता प्रश्नहरू सोधिरहेको छ। अनि हामी जानेछौँ प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा रहेको छ भिभिआई क्वेसन है। श्रेष्ठ पाठशालामा चार पासे अन्तर्गत पछि थपिएको विषय कुन हो? अप्सन ए औँठा, अप्सन बी श्रेष्ठा, अप्सन सी लेखा, अप्सन डी हिसाब। र प्रश्न नम्बर 13 को सही उत्तर हो अप्सन नम्बर ए चाहिँ सही उत्तर हो, औँठा चाहिँ पछि थपिएको है साथीहरू। श्रेष्ठ पाठशालामा चार पासे अन्तर्गत औँठा पछि थपिएको हो। हेरौँ प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ प्राकृतिक प्रकोप पछिको मूल्याङ्कनमा कुनै विद्यालयमा रातो स्टिकर टाँसियो भने यसको अर्थ के हुन्छ? अप्सन ए विद्यालय सुरक्षित छ, अप्सन बी विद्यालय असुरक्षित छ, अप्सन सी विद्यालयमा प्राकृतिक प्रकोपको असर छैन, अप्सन डी विद्यालय सामान्य मर्मतपछि सञ्चालन गर्न सकिन्छ। र यसको सही उत्तर हो अप्सन नम्बर बी विद्यालय असुरक्षित छ। रातो चिन्हले नै साथीहरू खतरा जनाउने भएकाले अप्सन नम्बर बी यसको सही उत्तर हुन्छ विद्यालय असुरक्षित छ भनेर हामीहरूलाई बुझ्नुपर्ने हुन्छ है साथीहरू। अनि त्यसरी नै जानेछौँ प्रश्न नम्बर 15 मा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेटिने पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? अप्सन ए पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित, अप्सन बी खोज तथा अनुसन्धानमा आधारित, अप्सन सी जीवनोपयोगी तथा कार्यप्रति अभिमुख, अप्सन डी स्थानीय आवश्यकतामा आधारित। र प्रश्न नम्बर 15 ले मागेको सही उत्तर अप्सन नम्बर ए नै हुन जान्छ, पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित, यो चाहिँ होइन है साथीहरू। अनि अरू चाहिँ माथिका अनि तलका तीनवटै अप्सन ठिक रहेको छ, तर अप्सन ए यसको एन्सर हुँदैन। हेरौँ प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ त? अप्सन ए गाउँ वा नगर शिक्षा समिति, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी सम्बन्धित वडा कार्यालय, अप्सन डी स्थानीय तह। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी स्थानीय तह है साथीहरू। स्थानीय सरकार सञ्चालन ऐनबाट नै सोधिएको छ।
र अप्सन नम्बर डी स्थानीय तह नै हुन्छ। यसरी पनि हामी दिमागमा कन्सेप्ट बनाएर हैन राख्न सक्छौँ क्वेसन आन्सरहरूलाई सजिलै सम्झिनको लागि। त्यो कुराहरूमा पनि ख्याल पुर्याउनु होला। अनि हामी लाग्नेछौँ अब आजको अर्को प्रश्न, प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा रहेको छ बहुपाठ्य पुस्तक भन्नाले के बुझिन्छ? अप्सन ए खुल्ला पाठ्यक्रम र खुल्ला पाठ्यपुस्तकको प्रयोग, अप्सन बी एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, अप्सन सी पाठ्यक्रमका आधारमा हैन बहुपाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, अप्सन डी पाठ्यक्रम नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग। कुन सही उत्तर हो साथीहरू? अप्सन नम्बर बी है साथीहरू, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग। ल हेरौँ प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18मा रहेको छ दूर शिक्षाका लागि कुन माध्यम सबैभन्दा उपयोगी हुन्छ? अप्सन ए कक्षा कोठा, अप्सन बी इन्टरनेट, रेडियो र टिभी, अप्सन सी विभिन्न पाठ्यपुस्तकहरू, अप्सन डी शिक्षकको प्रत्यक्ष उपस्थिति। र प्रश्न नम्बर 18ले मागेको सही उत्तर हो option number B internet, radio र टिभी चाहिँ डिस्ट्यान्स एजुकेसन यानि दूर शिक्षाको लागि सबैभन्दा उपयोगी माध्यमको रूपमा मानिने गरिन्छ यसलाई। ल अब हामी जानेछौँ आजको सेकेन्ड लास्ट प्रश्न, प्रश्न नम्बर 19मा। यदि दैनिक पाठ्य योजना समयानुकूल कार्यान्वयन गर्न सकिएन भने कुन समस्या उत्पन्न हुन सक्छ? अप्सन ए पाठको उद्देश्य प्राप्त नहुने, अप्सन बी शिक्षकको व्यस्तता बढ्ने, अप्सन सी विद्यार्थीलाई कम गृहकार्य दिने, अप्सन डी मूल्याङ्कन आवश्यक पर्ने नपर्ने। र यसको सही उत्तर हो अप्सन ए नै हुन्छ। यसको पाठको उद्देश्य प्राप्त नहुने चाहिँ यसको सही उत्तर हो है साथीहरू। ल अब यानि दैनिक पाठ्य योजना के अरे समयानुकूल कार्यान्वयन भएन यो समस्या उत्पन्न हुन्छ। हेरौँ आजको अन्तिम प्रश्न 20, बालबालिकालाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? अप्सन ए समानता, अप्सन बी सकारात्मक विभेद, अप्सन बी समता र अप्सन डीमा रहेको छ आरक्षण। र यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी समता भनिन्छ त्यसलाई। हस् साथीहरू आजलाई यति नै। आशा छ तपाईँहरूलाई सदा यो भिडियो पनि राम्रो मन पर्यो होला। मन परेमा साथीहरू तपाईँहरू के गर्नुहोला, च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला, एउटा कमेन्ट छोड्न त पटक्कै नभुल्नुहोला र सेयर आफ्नो साथीहरूलाई चाहिँ गरिदिनु होला, ताकि तपाईँहरू जस्तै होइन समयमै उहाँहरू पनि जानकारीमूलक भिडियो हेरेर आफ्नो इक्जाममा उपस्थित हुन सकुन्। यतिकै भन्दै साथीहरू म तपाईँहरूबाट होइन आजको लागि छुटिन चाहन्छु। हस् त बाई सबैजनालाई, सबैजना आफ्नो ख्याल राख्नुहोला है साथीहरू। हस् त टेक केयर। यतिकै भन्दा होइन म तपाईँहरूबाट छुटिन्छु। ल